नमस्ते, स्वागत अभिवादन। गत वर्ष अप्रिल महिनामा अस्ट्रेलियाका लागि नेपाली पूर्व राजदूत रुद्रकुमार नेपाल आफ्नो कार्यकाल पूरा गरी नेपाल फर्केपछि कार्यवाहक राजदूतको जिम्मामा रहेको अस्ट्रेलिया स्थित नेपाली दूतावासले नयाँ राजदूतको नेतृत्व पाइसकेको छ। जुन महिनाको दोस्रो साताबाट कार्यालयको कार्यभार सम्हालेकी नवनियुक्त राजदूत लक्की शेर्पाले अस्ट्रेलियाका गभर्नर जेनरल सर पिटर कोस्ग्रोव समक्ष एक औपचारिक कार्यक्रमका बीच आफ्नो ओहदाको प्रमाणपत्र समेत पेश गरिसकेकी छिन्। आजको कार्यक्रम यसै सेरोफेरोमा केन्द्रित रहेर तयार पारेका छौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले अस्ट्रेलियाका लागि नेपाली राजदूतका रूपमा लक्की शेर्पाको नाम सिफारिस गर्यो, तर सरकार परिवर्तनसँगै उक्त निर्णय पनि रोकियो। पछि फेरि सर्वोच्च अदालतको आदेशमा र पुनः प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वको सरकारको निर्णय र नेपाल सरकारको संसदीय सुनवाई समितिको अनुमोदनपछि शेर्पा अस्ट्रेलियाको दूतको रूपमा नियुक्त भएकी हुन्। अस्ट्रेलियाका लागि नवनियुक्त नेपाली राजदूत लक्की शेर्पाले राजधानी क्यानबरामा अस्ट्रेलियाका गभर्नर जेनरल सर पिटर कोस्ग्रोव समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गरिसकेकी छिन्। क्यानबराको गभर्नमेन्ट हाउसमा आयोजित औपचारिक समारोहका बीच राजदूत शेर्पाले गभर्नर जेनरल कोस्ग्रोव समक्ष ओहदाको प्रमाणपत्र पेश गरी पद तथा गोपनीयताको शपथ ग्रहण समेत लिइसकेकी छिन्। कार्यक्रम पश्चात राजदूत शेर्पालाई उच्च सम्मानका साथ नेपाली झण्डा फहरिएको गाडीमा सुरक्षाका साथ बैठक स्थलतर्फ लगिएको थियो। गत मंगलबार भएको द्विपक्षीय भेटका क्रममा गभर्नर जेनरल सर पिटर कोस्ग्रोवद्वारा राजदूत शेर्पाको सफल कार्यकालको शुभकामना व्यक्त गर्नुका साथै भूकम्पपछि नेपालको पछिल्लो स्थितिको बारेमा समेत चासो व्यक्त गरेका थिए। राजदूत शेर्पाले अस्ट्रेलियाले नेपाललाई गरिरहेको सहयोगको लागि धन्यवाद दिएकी थिइन् भने राजदूत शेर्पाले नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा गभर्नर जेनरललाई पठाइएको शुभकामना पढेर सुनाएकी थिइन्। यसरी लामो समयपछि रिक्त रहेको राजदूतावासको नेतृत्व अहिले लक्की शेर्पाको जिम्मामा पुगेको छ। आशा गरौँ लक्की शेर्पाको नेतृत्वको यो राजदूतावासले नेपाल र अस्ट्रेलिया बीचको 6 दशकभन्दा पुरानो यो चाहिँ कूटनीतिक सम्बन्धलाई अझ निरन्तरता र नेपाल र अस्ट्रेलिया बीचको दौत्य सम्बन्धलाई अझ गहिरो र आत्मीय बनाउनेछ र द्विपक्षीय हितका लागि लक्की शेर्पाको कार्यकाल सफल रहनेछ भन्ने हाम्रो कामनाका साथ आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन सुखद रहोस्, शुभ रहोस्। नमस्ते।